शङ्कर साम्पाङलाई प्रधानमन्त्री बन्न दिइएन। राजनीतिक पार्टीहरूलाई मात्रै गाली गर्नुभन्दा पनि जनता पनि सुध्रिन जरुरी छ। जेनजेड जेनेरेसन होइन, योसँग स्पष्ट खाका र भिजन पनि छैन। यो यिनीहरूको चाहिँ षड्यन्त्रको एउटा चाहिँ पसल हो। कमाउन चाहन्छ मान्छे, 5 मिनटमा सक्सेस बन्न चाहन्छ। त्यो दुनियाँको सबैभन्दा बकवास कुरा र असम्भव। कुनै पनि काममा लाग्दाखेरि त्यो विषयमा रिसर्च गर्नुपर्छ। संसारमा के भएको थियो, अब के हुन्छ र विज्ञानको नियम के हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। भविष्यको लागि भोट दिने कुरा, जबकि एउटा नेता गएर, एउटा फटाहा गएर 1000 रुपियाँमा किनिदिन्छ, ती झारपातहरूलाई सदाको लागि अन्त्य गर्नुपर्छ र रिप्लेसमेन्ट जरुरी छ क्या। विदेशी चाहिँ तपाईँको एजेन्टहरूले बनाएको एउटा चाहिँ नेपाली जनताको लागि ठुलो एउटा चाहिँ घातक एउटा चाहिँ संविधान हो। जेनजी आन्दोलनलाई निकास दिने एउटै तरिका के हो भने त्यो भनेको चाहिँ मान्छेको क्यारेक्टर ठिक छ, इमान्दार छ, सिधा छ भन्ने कुराले अर्थ राख्दैन। अर्थ यस कुराले राख्छ, संसारको सबैभन्दा ठुलो चिज केही छ भने त्यो भनेको आइडियाजहरू हो क्या। फ्युचर प्लान, फ्युचर भिजन त्यो राज्यसँग छ, न नेपालका नागरिकसँग छ, न तपाईँको जेनजीसँग छ, कसैसँग पनि छैन क्या। यो सरकारलाई शान्ति सुरक्षा कायम गर्नु नै जटिल छ। आन्दोलन त भयो, के का लागि, कसका लागि, किन? यसमा चाहिँ के छ भन्नुहुन्छ भने पहिलो कुरा जुन हाम्रो देशको अवस्था र सिचुएसन छ, यो एकदमै तपाईँको जटिल र सङ्क्रमणकालीन अवस्थामा छ।